So hi guys and very very welcome back to our new video. Hey, दिनको सुरुवात भइसकेको छ। आज चाहिँ सन्डे, आज लास्ट दिन छुट्टीको, जबको छुट्टीको। हेरौँ आजको दिन कस्तो हुन्छ। कपाल पनि काटियो हिजो, कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला है। Good morning.
अब ग्रोसरी जाने।
ल ओहो।
के सामान त रोटी कफीसँग?
हाँ? ल दिनको सुरुवात भइसकेको छ है। हेरौँ आजको दिन कस्तो हुन्छ। ओह ओ my God, आज हो छुट्टी, फेरि भोलिबाट त भागदौड। हेरौँ आजको छुट्टी कस्तो हुन्छ है। आज चाहिँ आमा र बाबाले चाहिँ ग्रोसरी गर्न जाने भन्नुभएको छ। अब चाहिँ म खाजा खाइहाल्छु अनि हामी जानुपर्छ ग्रोसरी। साँच्चै भोलि त मेरो ट्रायल हो। ओ my God, मैले खै म्यानेजर दाइलाई पठाइदिएको के अरे, अब रिप्लाई नगरेपछि त अब के हार्ने भन्ने कुरा भनिदिने हो टाइममै।
उ त्यो के छ त सेड्युल?
सेड्युल पठाइदिनु भन्दा सेड्युल पठाउनु भएन, अनि मैले के हार्नु। त्यही नै हो गाइस, भोलि चाहिँ मेरो ट्रायल छ। ओहो, यो पास भयो भने टेन्सन खलास हुन्छ। बाबाले गाडी दिनुहुन्छ भन्नुभयो, बाबाले अर्को किन्नुहुन्छ अरे, आनन्द। हँ?
आए पनि गर्न पाइन्छ। छुट्टीको दिन आएपछि अनि छुट्टीको दिन जाऊँ न त्यो भन्नु जानु पाइन्छ।
त भिडियो बनाउनै आएन, के भएको मलाई?
आइहाल्छ, किन नआउनु? के भएर आउँछ। आउँछ।
एक्सप्रेस गर्नै आएन कि मलाई। गाडी सिकाउने गुरुजी चाहिँ अहिले भर्खरै कति बजीतिर भन्नुभएको थियो अरे, हामी 6-7 बजीतिर आउनुहुन्छ अरे मलाई लिन। ट्याक्क अनि गाडी सिक्न जानुपर्छ। गुड मर्निङ गाचु।
मर्निङ।
के छ?
सबै ठिक छ त?
All good.
All good.
अब जाने हो कि अनि तँलाई त नलाने भन्ने कुरा के अरे? जान्न है, घरै बसे?
अँ, जाने हो।
ऊ इथिया जान्छु जान सक्छ होला। इथिया जान्छ भने तँलाई लाने ल।
आमा।
तँलाई त नलाने रे के?
म नि जाने होइन। अनि म जाने हो।
सानो मान्छे नला त म जाँदै जान्छु नि।
जा, जा, बाउ छ, जा।
हामी यहीँ बस्छु।
हामी यहीँ घर बस्छ, जा बाउ छ र मात्रै। है, जा बाउ छ र मात्रै। जा बाउ छ र मजा। हामी त घरै इन्जोय गर्ने अब।
त्यही नै हो गाइस, अहिलेको अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो कामको छुट्टी छ है। हिजोको भिडियो हेरेर पनि थाहा पाउनु भयो होला। भोलि चाहिँ मेरो ट्रायल छ। भोलि पास भयो भने चाहिँ लाइसेन्स आउँछ मेरो। त्यो लेखित सेखित त सबै पास भएर नि त्यो कार्ड आइसक्यो कि अब चाहिँ चलाएरै अनि रोड टेस्ट हुँदो रहेछ क्या, चलाएरै पास हुनुपर्दो रहेछ। अब हेरौँ के हुन्छ। पास भइदियो भने त आनन्दै हुन्थ्यो, बस्नु चढिराख्नु पर्थेन। बाबाले नयाँ गाडी किन्नुहुन्छ अरे, त्यो पुरानो गाडी मलाई दिनुहुन्छ अरे। हेरौँ के के हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ हो नि त। हिजो कपाल भिजाउँदासम्म त ठिक थियो, कपाल सुकेको त। ल अब यति खाएर चाहिँ हामी जान्छौँ ग्रोसरी सपिङ गर्न।
निम्बु पानी खाएँ नि मैले फेरि बिहान। मिठो भयो?
किन तिमीले रिस मात्र उठाएको के भएको?
सेट्ट भयो, राम्रो।
झिलिक रिस उठ्या, बोल्न आएन।
कहिले कहिले हुन्छ त्यस्तो, के हुन्न, कन्ट्रोल गर्ने हो नि त, आफूले सिक्ने हो।
रिजन हुनुपर्छ नि।
त्यही भएर त भन्यो त, बिना रिजनमा रिसाइसक्यो नि। कन्ट्रोल गर्ने हो नि त, त्यो सिक्ने हो नि त त्यसरी। कसरी रिस उठ्यो? झनक झनक थियो। कहिले कहिले मलाई पनि त्यस्तै हुन्छ, त्यही भएर मैले तेरो भाइलाई कहिले कहिले कुट्छु नि। हो, त्यो त्यस्तो भइरहने बेला झन् फेरि जिस्काउन आउँछ क्या।
कस्तो भयो भयो अब त्यो भन्नै आएन कि।
के हुन्न मान्छेलाई।
अनि के हुनु भयो? फ्रस्ट्रेट।
त्यस्तो हुनु भएन। मनमा केही छ भने भन्नुपर्छ। केही छ?
छैन।
केही छ भने भनिहाल।
नेपाल
हो।
मैले थपिदिइहाल।
दाइलाई अन्डा दिनु, मलाई नदिने।
दाइ त दाइ हो नि त। दिन्छ नि त हामी।
626।
त्यसलाई त्यसै झन्को चलिरहेको थियो। त्यही भएर अहिले नजिस्क।
कमान्ड। लुबडी। त्यो मिलाउनु। यो ब्ल्याङ्केट पट्टाउनु। यो ब्ल्याङ्केट पट्टाउनु, यो मिलाउनु, अनि छिटो अर्को कपडा लाउनु।
अब जाने हो, धेरै घर बस्ने होइन।
अँ, अब जाने हो, धेरै घर बस्ने होइन। चारजना त्यो मिलाउने, त्यो ब्ल्याङ्केट पनि त्यो मिलाउने छिटो।
मिलाउँदै छिटो।
यता हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ युनिफर्म भनौँ है, यो कामको युनिफर्म। अब आमा यो मेरो छुट्टी हुने भने त एक दिन अगाडि आमाहरूले लन्ड्री गरेर धोएर आइसक्नु भएको थियो। त्यही भएर चाहिँ अनि आमाले घरै भिजाएर धोएर अनि यसरी सुकाइदिनु भएको छ। सुकिसकेछ।
ऊ के अरे किचनमा सुकाएको थियो, अहिले उठाएर ल्याएको। हिजोको झ्याल खोलेर किचनमा सुकाएको थिएँ मैले।
भोलिबाट यही हो लाउने फेरि ब्याक टु फर्म।
राम्रो भयो भएन?
के आमा?
भने ठिक छ नि त, त्यसरी काममा जाने भनेर क्या।
ठिकै छ।
टाइम पास त भएन। के भएन?
भए।
त्यो पछि अर्कोले विदेश गएर त्यसै बसेको भन्न त भएन होइन?
अन्त कतिले भन्थ्यो है, कसले भन्थ्यो भन्नु नहुने फेरि।
त्यो थाहा है।
घुम्ने ब्रस आछे
त्यो माथि घुम्छ क्या।
यस्तो ब्रस किनेछ आऊ, दिनमा कति गर्छ यसले ब्रस अहिले?
कति नै गर्दैन अहिले त, जम्मा एकचोटि गर्छ, दुईचोटि गर्छ। एकदम मलाई थाकेको।
नभए पातलो होला दाँत, दाँत पनि सरप्राइज भयो होला है।
के आयो होला भनेर।
मलाई देखाउन आएको रे ऊ।
अन्त अहिले अलिक झन् राम्रो सुन्ने त। खसरी त्यो उता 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 उता
बिहान एकचोटि बेलुका एकचोटि माझ्छ है अहिले त है।
अहिले त मऱ्यो। अब त्यसरी हाँसिरहेको है दाँतमा आएपछि।
लगाइ।
रान्छ त अहिले त राम्रो भयो, हाँसिराख अब दाँतमा आएपछि के गर्नु पर्छ, हाँसिरहेको।
झन् कि तेरो मैले अहिले सधैँको ढिलो आमा र म सबै गइसक्नु भयो। अब हामी जान्छौँ तल।
हामी सब ठाउँको गर्नु पऱ्यो नि त है।
हो नि एकदम।
किनभने त्यस्तै हिँड्छ।
काम साम गर्नु छैन है। ल है काचु दोस्त नरिसाउन। ल गाइज हामी हिँड्यौँ है। फर्स्टमा हामी कता जान्छौँ बाबा? Jackson Heights. ल फर्स्टमा चाहिँ हामी ज्याक्सन हाइट भन्ने ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ नेपाली खानेकुराहरू पाउँछ एकदम। खानेकुरा भन्दा रासनहरू, ग्रोसरी।
रासन पानी भन्नु ग्रोसरी भन्ने एउटै होइन?
हो, स्टाइल पारेर ग्रोसरी भन्ने। त्यो एरियामा चाहिँ उहाँ नेपालमा पाउने कुराहरू पाउँछ क्या धेरै। अब हेरौँ कता कता जान्छौँ, के के गर्छौँ। ल आज चाहिँ हामीसँग आउनुभएको छ
मिस्टर गाई गुरुङ।
ओ my God, finally.
आमा आज आइसक्रिम पनि ल्याउनु पर्छ है।
होइन म जान्न, म घरै बस्छु भन्थे त्यहाँ तर
मैले ल्याइहालेँ हाम्रो यस्तो लाने त।
हाँस। आज त रनिङ जानु पर्यो एक्लै, खुइ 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 भयो भने बल्ल दिमाग फ्रेस हुन्छ क्या।
सक्छ यहाँ त।
काचु दोस्तलाई लानु पर्यो, काचु दोस्त र इतिहा दोस्तलाई।
यो दुइटा सक्छ।
यो दुइटा एकदम राम्रो भएको छ क्या।
गाई पनि निकै भएको छ।
जाने
म त भात खाएर सुती जाने।
दिमाग भयो पुरै रनिङ गयो भने चाहिँ फ्रेस हुन्छ क्या। ल है गाइज आइपुग्यौँ।
100 बाबा 100 प्लेट।
चुप। ल टाटा बाबा।
ग्लास फेरिहाल है।
ल हुन्छ। ल है आयौँ हामी।
लौकाको मुन्टा।
त्यो नि बेच्न राखेको यो खाना मिल्छ मिल्दैन?
बरु त्यसको खान्छ क्या, यसको खान्छ जस्तो नि। फार्सी मुन्टा त खाएको थियो हो, अनि इस्कुसको मुन्टा नि खाएको थियो। यो लैजाउँ एउटा।
ल
अनि म त अचम्म लाग्यो हेर्न, लौकाको मुन्टा यो त खोइ टेस्टै हुन्न नि त बाबु, यो पो हुन्छ त।
खान्छ होला नि त। धराक। ल है हामीले लियौँ यी माडा, तितौराको माडा।
खाना खाएको धेरै भयो क्या।
यहाँ राख्नु पर्ला यसलाई है। रामिन भन्दा त करेन्ट मिठो हुन्छ नि। यहाँ आयो हालमै आमा कतिवटा हाल्ने? दुईवटा हाल्ने होला। करेन्ट चाउचाउ लियौँ है।
मेरो पहिलाको फेभरेट
अहिलेसम्मको हाम्रो सपिङ चाहिँ के के भयो भन्दाखेरि चाहिँ माडा है, दुईवटा माडा, एउटा वाइवाई चाउचाउ, दुईवटा करेन्ट चाउचाउ, अनि सोयाबिन, अनि खोइ यो के को मुन्टा। रामिनको साटो करेन्ट ल्याऊँ है, ठिकै छ है। करेन्ट कम मिठो हुन्छ अन्डासँग।
चाउचाउ मात्रै ल्याएर गाली गर्छ फेरि।
यो चाउचाउ होइन भन्ने बाबालाई।
के भन्दा
गुलाब जामुन हो, गुलाब जामुन।
ल ल गुड, यसरी मिल्नुपर्छ टिमवर्क, टिमवर्क गर्नु फेरि। ल हेर्नुहोस् त यस्तो ठाउँ पनि छ। अब सेम इन्डिया जस्तो लाउने क्या है आमा है, सेम इन्डिया जस्तो लाउने क्या है।
सेम त्यस्तै छ है।
अमेरिकामा यस्तो ठाउँ पनि छ गाइज, हेर्नुहोस्।
मिमी पनि छैन म
मी पनि छलिन छलिन मु।
अनि प्याजहरू
ए क्या पनि फेरि फेरि फोहोर मु है।
ल है ल, हामी अब यो ठाउँबाट निस्केर अब अर्को ठाउँ जान्छ भने त आमा। ए काचु, त साडी किनिदिउँ कि कुर्ता लाउँछस्?
तिज आउँदैछ।
ठाउँ त पुरै बिगाऱ्यो भन्ने के भन्ने अब है, कस्तो थियो होला यो ठाउँ।
पुरा थुकेर क्या, अरूभन्दा त पान खाएर थुकेर होइन, पोल पोल जाउँ थुकेर।
हेर्दै कहाँ यो उस जस्तो देख्छु त नि है। ओहो काचु दोस, ओ my God. ल फाइनली निस्क्यौँ हामी यो ठाउँबाट। बाबा आउनुभयो। ओहो, अब हामी जान्छौँ फेरि अर्को सपिङ गर्ने ठाउँमा है।
जाने
ए, नजाने के चाइनिजकोमा।
ल अक्टोपस हेरौँ न आज त।
ओ अक्टोपस।
त्यो तैँले त के खानुहुन्न?
म त खानु पाउँछु त्यो, मैले सिम मात्र खानु नपाउने।
यो बाबा यो ठाउँ पहिल्यैबाट यस्तै थियो कि हो? ओ my God, यहाँ त अब गोराहरू आयो भने यो कुन ठाउँ आयो हुन्छ होला गोराहरूलाई नि है।
खासै बस्दैन होला।
ल हाम्रो पहिलो ठाउँमा चाहिँ सकियो, अब चाहिँ हामी दोस्रो ठाउँमा जानु लाग्यो। तेस्रो ठाउँसम्म छ भने त आजको हाम्रो। हालिदिइहाल है बाबाले नदेख्ने बेलामै छप्प। ल है गाइस, हामी अर्को ठाउँ आइसक्यौँ है। यस्तो छ अर्को ठाउँ चाहिँ। कसले हालेको भन्दाखेरि चाहिँ काचुले हालेको हो है।
होइन।
त खानुहोस्। आमा र मेरो टार्गेट त सी फुड हो। कस्तो मिठो हुन्छ है, यिनीहरूलाई खाएर खाना पनि नलाग्दो रहेछ फेरि।
यिनीहरू किन होला फेरि खानु नलाग्यो है? तँलाई किन मन नपरेको?
ऊ त्यो त अर्को त ड्यामेज हुन्छ त्यही भएर हो।
त्यो त ड्यामेज हुन्छ, मनपर्छ, मिठै हुने अलिअलि त फेरि।
काउलीफ्लावर। ओइ यहाँ हेर आमा, काँचो हात हाल्न तेरो। हजुर ए जिउँदै रहेछ है। ओहो ल लिएमै हामीले यो प्राउन र अनि यता अक्टोपस हेर्न सक्नुहुन्छ यो अक्टोपस। ए त्यही भएर म जान्छु म जान्छु भन्दो रहेछ त ढाका। मिलेर खाने हो, उता उता फर्किन्छस् ढाका। म त कस्तो रौसिला जस्तो हो कि कस्तो कस्तो भयो नि त आमा।
तेल खाए जस्तो।
तिरमिरी तिरमिरी। ल हामी दोस्रो ठाउँबाट पनि निस्किसक्यौँ, अब चाहिँ हामी जाने तेस्रो ठाउँ। पनि छ भने एकचोटि हेरौँ कस्तो रहेछ। खै त
पहिला पनि खाएको छैन।
तैँले खाएको त पहिला, त्यसो भए तैँले पनि नखाएको भयो नि त।
मैले किनेको नि त। खोइदिनु न मेरो पालि।
खिच्न खिच राम्रोसँग खिच पहिला।
खिचिरहेको कि मैले?
हेर आँखा दाइ।
त्यो सबैलाई थाहा नि। न्युटेला दिन्न।
नाइस चाक त कस्तो रहेछ। यता हेर, सबभन्दा पहिला ठुलो, त्यसपछि हल्का सानो, त्यसपछि सानो।
दुई दुईवटा एकैचोटि नखानु
अब
भन्छ मेरो।
एकमुठो गरेर खानु के भन्ने हो?
स्याबास। मिली मिली खानुपर्छ। तैँले अनि आफ्नो खानेकुरा दिने बेलामा यस्तो लोभ गर्छ, अनि अरूको चाहिँ फेरि फेरि आश गर्छ, अनि कहाँबाट पाउँछस् तैँले? ऊ नि they they.
चाट्दै त म हातै उता लैजानुपर्छ। देऊ नि त अनि। यहीँबाट लिनु, बिचबाट दाइले नि उताबाट लिनु भएको त।
काचुको रियल नाम के हो रे काचु?
अर्णव।
अरू नाम के हो?
My name is Arnav Gurung.
ल है हामी आइपुग्यौँ है। काचु र बाबा चाहिँ पार्किङ खोजेर आउनुहुन्छ अरे। ल अब हामी भित्र। ओहो यहाँ आउने बित्तिकै त कस्तो बसाउँछ है प्राउन। खाइ कि खाइदिने आज। यहाँ कस्तो मिठो खानेकुरा पाउँछ यहाँ। खै मिठो छ कि छैन त थाहा छैन कि बास्ना चाहिँ एकदम। अब हेरौँ अब यहाँ के के लिन्छौँ हामीले।
3 बजी आउँदा आएर।
टार्गेट आमा ठुस। मैले त्यस्तो के खाएको थियो र आमा, मलाई कस्तो नसालो कुरा खाए जस्तो भयो कि, खाएर लाए जस्तो भयो कि, भरे झिनिक्क भयो झिप्पो कस्तो भयो भयो अब कसरी भन्ने, के खाएको थियो मैले के खाएन है, अब कसरी भन्नु भन्नै आएन कि कस्तो भयो।
टेन्ड भयो।
कस्तो हिँड्दा हिँड्दा त्यो जोन आउट भयो जस्तो भयो, एकछिन फेरि आफै आहा हो त्यस्तो भयो क्या।
यहाँ
हामीले चाहिँ यहाँ के के लियौँ भन्दाखेरि चाहिँ सबै आमाको र इथ्याको मात्रै। फेरि यता यो के हो रे, स्याम्पू, आमाको स्याम्पू है, कन्डिसनर, टोनर, अनि खोइ के के लिनुभयो लिनुभयो।
हेर्नु न माथि पनि हेरेको, यहाँ पनि हेरेको, यहाँ पनि छ।
तर बाबा यहाँ हिसाब गरेर आएछ, हामी चाहिँ अब तल किन्दै गर्छ क्या। ओके बाबा बिहोस होला है काउन्टरमै तपाईँहरू प्रोडक्ट देखेर त के होइन कि प्राइस सुनेर। अरे बापरे,
अरे बाफ्रे भइजान्छ फेरि।
ल अब चाहिँ हामी तल ग्रोसरी लिन जाँदैछौँ है। कपाल तानिदिनु त बरु। तर हो मलाई केही न केही चाहिँ भयो क्या आमा, हो क्या आफूलाई फिल भयो भनौँ भने त्यो भन्न आएन। 2-3 दिन भयो कि यस्तो भएको। आज चाहिँ अलि अर्कै भयो क्या। आज चाहिँ त्यो रक्सी खाएको मान्छेहरूलाई हुन्छ है, अनि आज त अलि अर्कै भयो कि ज्यानै
नभन्न।
तिरमिरी तिरमिरी यसो यसो। ल है यहाँ मिस्टर काच्चुले बाबालाई विनम्र अनुरोध गरिरहेछ।
ल भिरन मार्नु त यसो गर,
ल ल क्यामेरा
भइसक्यो।
यसो गर बाबु प्लिज अब धेरै खान्न।
अगाडि अनुरोध गर ल बाबालाई।
अब प्लिज अब धेरै खान्न।
ए
कोक।
कोक लैजाऊँ भनेर फगाउँदै।
यसरी
ओ my God काच्चु दोस्त, के लाने हो, कुन लाने हो, कतिवटा लाने हो? बाबाले ओके भन्नुभयो र। ओ my God, खोइ खोइ खोइ, हाँस्दै हाँस्दै एउटा लग्यो हुन्छ।
किन?
Thank you भन्नु बाबालाई।
Thank you बा।
यो ल है ल, बाबाको अगाडिबाट लिएर आइयो कोक।
अब दिनु नि
म होइन है,
यो होइन, अर्को लैजाउँ न।
क्यामेरा अन गरेको है, बाबाले केही भन्न नि पाए मिलेन। त्यही मौकामा दाजुभाइले दुई चारवटा कोक लिएर आयो।
फाइदा भयो।
अनि त
गर्नै पाउनु भएन बाबाले। एउटा मात्रै लिएको, यसले अझै दुइटा लिउँ भनेर दुइटा लिएको होइन।
प्राइस पनि खानेहरू
आम्मा दुईजना त कति आयो। अब यिनीहरूलाई अब तपाईँले दिने है, गनेर राख्ने दिनमा एउटा हो, त्यस्तरी दिनु पऱ्यो। यहाँ फेरि सबलक्कै खान्छ अनि फेरि
भात खाँदाखेरि एउटा अनि दिउँसो एउटा मात्रै।
झगडा होला जस्तो छ है यहाँ, कसले ब्याग बोक्ने भनेर। ल है ल,
एउटा मैले बोल्नु सक्दैन।
हामीलाई के सोचेको हो। ल है ल, हाम्रो हिसाब किताब भइसक्यो नि।
10 म मात्रै सेभ भयो कि
ओ my God, ल निस्क्यौँ हामी अब। राम्रोसँग यसो यसै जानुभयो नि बाबा, रिङ्गटा त लागेन नि बाबालाई। ओहो माथि नि तिर तल नि तिर। ल है आउनुभयो बाबाजी। ओ my God, भयो कि भएन?
भयो दोस्त। एट।
Thank you भन् बाबालाई। ल है ल, धन्यवाद छ बाबालाई।
Thank you बाबा।
ल अब हामी सिधै घर हो नि त बाबा।
दुईटा त्यो जुस र एउटा छ नि अब, त्यो चाहिँ गेस्टहरूको लागि हमेसा रिजर्भ राख्नु पऱ्यो कि।
हजुर तल भन्नुभएको बाबाले, बुझिस्
कोक चाहिँ हाम्रो।
अनि त्यो दुईटा छ नि,
कोक पनि धेरै खाने होइन, मसँग मागेर खाने।
बुझ्यो सानो?
बुझ्यो बा।
त्यो कोही गेस्टहरू आयो भने फेरि त्यहाँ दोकान नेपालमा दोकान नजिक छ र फटाफट जानु मिल्छ। यहाँ त फेरि कहाँ यहाँ आउनु पऱ्यो।
बुझिस्, त्यो खाने होइन, बुझे बुझेर।
के जुस?
सोपिसक्यो
ओहो, अननोन पर्सन हो। खै हेरिदिनुहोस् त एकचोटि, हेरिदिनुहोस् त एकचोटि भ्लगमा कस्तो लाग्छ हजुरलाई?
के मजालाई
अब मेकअप किनेपछि त मजा आइहाल्छ नि।
म खा मेकअप किन्नु त खावा पाएँ, त्यो फेस वास किनेको
बाबा आज हजुरलाई कस्तो लाग्यो बा?
पैसा तिरेर
एकदम भेरी इम्पोर्टेन्ट क्वेसन है। ल है गाइज, हामी घर आइपुग्यौँ है। यी सामान निकाल्दैछौँ हामी, अब ओसार पसार गर्दैछौँ। मौका पाएको बेलामा चौका हानिहाल्यौँ नि हामीले, के के लियौँ लियौँ। बाबा चाहिँ कार वास गरेर आउनुहुन्छ अरे है। छिटो छिटो छिटो, झगडा नगरिकन आउने छिटो। Smile please. ल गाइज एकछिनै सामान ओसार पसार गर्छु अनि भेटौँला। ल हेर्नुहोस् आज किनेको सामानहरू सर।
म फ्रिजमा राखिहाल्छु आमा।
यहाँ
ओहो म त एकछिन के गर्ने होला, भाग्न जाने हो कि पल्टिने हो कि के गर्ने होला?
भएपछि अहिले यो ट्राई गरौँ है।
निस्किएँ म त, दिमाग त खोइ अन्दर भयो कि के भयो भयो अब। न तपाईँहरूलाई भन्न आएँ मैले, त्यही भएर हिँड्थेँ एकछिन रनिङ। एक राउन्ड भाग्नै पऱ्यो भनेर गएको, भागेर आएँ नि। धेरै भाग्न सकेन, ज्यान त फत्ला फुत्लो भएछ।
कति पछि भागेर होला नि। ल, नुहाइ धुवाइ गरेर पनि आइसक्यौँ है। अब चाहिँ हामी खाना खान लागेको। ल है, ल, 5:30 बजी, 6 बज्न लागिसक्यो है। बल्ल हामी खाना खान लाग्छौँ। ल, हामी आएबाट कति पछि यसरी बसेर खाएको होला है, नत्र त कोही लाखा कोही पाखा हुन्थ्यो। छुट्टी त है, यसरी जाने, यसरी फिनिस। सम्झाउनु त बाबा, हामीले सम्झाउनु सम्झिने अहिले तपाईँले राम्रोसँग सम्झाउनु त। ल, दिनमा कतिवटा खाने, कसरी खाने?
कोही बेला हारा लाग्ने बेला मात्र खाने अरे।
एकदम खाना मन लागेको बेला मात्र खाने कि आज उठ्ने बित्तिकै म त आज कोक खानु छ भन्ने होइन कि, सम्झ्यो भने बल्ल खाने हो।
अब आइसक्रिम खाने।
भन्यो भने होइन।
ल, एकछिन सुतेर उठियो है। ल, अब चाहिँ गुरुजीले फोन गर्नुभयो, गाडी सिकाउने गुरुजीले। अब चाहिँ म जान लाग्यो।
सिकेर आइज।
ल, ओहो हो हो, हे भगवान्, भोलि राम्रो, भोलिको लागि राम्रोसँग है।
ए हुन्छ, चिन्ता नगर,
ल।
चिन्ता नगर, भइहाल्छ।
ओके,
अहिले फोन गर है।
आज राम्रोसँग सबै सिक्यो भने भोलि। ओहो हो ओहो, ल रोक्नै रोक्नु, मैले त्यो सिक्ने नै बिर्सेँ।
चोर जसरी यसो यसरी हेर है।
अब एकछिन मस्त ध्यान दिएर सिक्छु म है, पुरै सबै कुरा छोडेर। अनि त्यसपछि भोलि ट्रायल। ओहो, भोलि पास भयो भने त आनन्दै आमा है।
हुन्छ हुन्छ,
ल, बाई बाई, गएँ ल, एकछिन सिकेर आउँछु।
ल ल, फोन गर है।
ल ल, गएँ गएँ, अब एकछिन सिकेर आउँछु। उताबाट खिच्ने म फोन गरिसक्नु भयो।
गयो, यता गयो, बाई। यसको गुर्जु त्यहाँ जरामा बसिरह नपाएर मात्र हो यसले थोरै गाह्रो भएको जस्तो। यसको आफ्नो गुर्जी भेटिहाल्यो, गुर्जी लाङ्लो मारेर लैहाल्यो यसलाई। ल हो मेरो अदु कता गयो फोकस। ड्राइभिङ क्लास गयो गयो उता, यतातिर सिक्दो रहेछ यिनीहरू गयो।
ल सक्यो, दामी भयो। अब आमालाई फोन गर्नु पऱ्यो, ढोका खोलिदिनु त आमा भनेर। ल गाइस, सक्यो, दामी भयो। भोलि बिहान 8 बजी, के अरे 6-7 बजी आउँछ अरे लिन मलाई। ओ कसरी उठ्ने हो, एडिट नै गरे होइन, 10 बज्न लागिसक्यो।
अब गरिहाल्छु छिर, गरिहाल्छु छिर। म त नआएर
चिन्ता पऱ्यो, पानी पऱ्यो। त्यहाँदेखि तपाईँको फोटो आएको थियो कहाँ, फेरि त्यहाँ जेब्राको के अरे उसमा थियो क्या, म ट्रायलमा थिएँ नि त। ओके, के पानी परेर नि होला है, चिन्ता परेको अझै एक्स्ट्रा। मैले भनेर गएको थिएन र दुईवटा क्लास आज गरेर चाहिँ अनि भोलि बिहान एउटा क्लास भनेर। ए हो, यस्तो रहेछ। ल हेरौँ है guys, oh my god, let's see भोलि कस्तो हुन्छ। अब एडिट गरिहाल्छु म। ओहो दाइ त भोलि 7 बजी आउँछु जस्तै, ढिलो नगर है बाबु भने मलाई। ट्यान ट्यान है, एडिट पनि लगभग लगभग भ्याउन लाग्यो। अनि भोक लाग्ला जस्तो लाएर आमाले मलाई बनाइदिनु भएको छ रामेन र ब्राउन है। अब हामी दुइटा मिलेर खान्छौँ। अनि आजको भिडियो के भयो भयो मलाई तपाईँहरूलाई नभन्ना मैले।
खुर्सानी यसो गर्नु पर्यो।
राम्रो है। म अब यो भिडियो नतन्काइराखौँ होला गाइज है, सरी भिडियो पनि छोटो आयो। त्यस्तै भयो भने के भयो भयो कि अनि तपाईँलाई मैले कसरी भनौँ है, त्यही नै हो। अब आजको लागि चाहिँ यति नै गरौँ होला। अब कहिले कहिले कस्तो कहिले कस्तो भइहाल्छ नि जिन्दगीमा होइन त।
कहिले काहीँ त यस्तो यस्तो भइहाल्छ नि त, के हुन्न, कहिले कस्तो त भइहाल्छ। त्यो छोड्नु भएन, त्यही हो।
त्यही नै हो, जबरजस्ती निचोरेर भए पनि आज भिडियो बनाएँ मैले। त्यही नै हो, अब भोलिबाट राम्रोसँग बनाउँछु भिडियो है। अब आजको लागि सरी गाइज, आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace out, thank you. भोलि ट्रायल छ। ओहो हो, ल बाई बाई गाइज, छोडिदिउँ आज यतिमै इन्जोय गर्नु होला है।
ल
के आयो कस्तो आयो, खासै राम्रो त आएन होइन।
कहिले कस्तो कहिले कस्तो हुन्छ, राम्रै हुन्छ।
ल ठिक छ।